नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा हामीसँग खास गरी विकासका विषयवस्तुमा बहस गर्नको लागि स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मार्मा गाउँपालिका दार्चुलाका अध्यक्ष जमनसिंह धामी। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अहिले मुलुकमा यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकिएपछिको एक प्रकारको माहौल छ अहिले, होइन? दार्चुला जिल्लाकै कुरा गरौँ अथवा मार्मा गाउँपालिकाको कुरा गरौँ, अहिले के छ त्यहाँको राजनैतिक अवस्था कस्तो छ, के छ माहौल अहिले?
सबभन्दा पहिले जुन मुलुकमा एउटा राजनीतिक अस्थिरताको यो चुनाव सम्पन्न हुँदाका बहससम्म एउटा राजनीतिक अस्थिरता जुन अन्त्य भएर मुलुक अब स्थिर सरकार, स्थायी सरकार बन्ने दिशातिर अगाडि बढेको छ। त्यसले गर्दाखेरि जनतामा एउटा व्यापक उत्साह र एउटा एक प्रकारको अपेक्षा पनि जागृत भएको छ। दार्चुला जिल्लाको सन्दर्भमा भन्ने हो भने यो चुनाव सम्पन्न भइसकेपछि अब दार्चुलावासी जनताले र सिङ्गो देशवासी जनताले, देशभरिका जनताले अब मुलुकमा स्थायी सरकार र समृद्धिको लागि एउटा आधार तयार गर्ने सरकारको अनुभूति, आवश्यकताको अनुभूति गरिरहेको अवस्था हो। त्यसकारणले गर्दाखेरि दार्चुला जिल्लाकै सन्दर्भमा भन्ने हो भने एउटा उत्साहप्रदक परिस्थिति सिर्जना भएको छ।
अब यो वाम गठबन्धनको चर्चा छ अहिले, होइन? पार्टी एकीकरणको कुरा पनि छ, त्यो विषयमा तपाईँको अलिकति विचार पनि बुझाउन।
अब यो खास गरेर हामी भर्खरै सम्पन्न निर्वाचनमा वाम गठबन्धन को माध्यमबाट चुनावमा हामी सहभागी भयौँ। जनताले जुन जनादेश वाम गठबन्धनलाई प्राप्त गर्यो यो एउटा उत्साहप्रदक देखा पर्यो र यो एउटा यसका पछाडि एउटा ठुलो रिजन चाहिँ तपाईँको चाहिँ देखिन्छ। नेपालको वामपन्थी आन्दोलनको इतिहासलाई हेर्दाखेरि 2006 सालदेखि अहिलेसम्मका घटनाक्रमहरूलाई हामीले पल्टाएर अध्ययन गर्ने हो भने एउटा दुःखद इतिहास छ। व्यापक जनताको चाहना नेपालमा एउटै कम्युनिस्ट पार्टी निर्माण भएर नेपाली जनताको आर्थिक समृद्धिको जुन समस्या हो यसलाई समाधान गर्ने अपेक्षा नेपाली जनताले गरिरहेको बेलामा नेपालका कम्युनिस्ट पार्टीहरू विभाजित भएर जुन प्रकारको देशले एक प्रकारको अस्थिरताको लामो समय गुज्रिनुपर्ने अवस्था सिर्जना भयो, त्यो एउटा दुःखद क्षण थियो।
एउटा सङ्क्रमणको अवस्था
सङ्क्रमणको चरण जुन रह्यो यो एउटा दुःखद क्षण नै थियो। नेपालको आर्थिक समृद्धि र विकासको दृष्टिकोणबाट हामीले अध्ययन गर्दा त्यो एउटा दुःखद पक्ष थियो। तर धेरै पछि पर्यौँ, यो धेरै अगाडि हुनुपर्ने आवश्यकता थियो, किनकि जनताले जुन म्यान्डेट अहिले दियो त्यो म्यान्डेटको मूल ध्येय नै नेपालमा एउटै कम्युनिस्ट पार्टी हुनुपर्दछ।
हामी धेरै पछि पर्यौँ त्यही समयमा।
नेपालको आर्थिक समृद्धिका लागि नेपालमा कम्युनिस्ट पार्टीको स्थायी प्रकारको सरकार चाहिन्छ भन्ने म्यान्डेटका आधारमा जनताले जुन जनमत दिए त्यसले प्रष्ट रूपमा देखाएको छ। त्यसकारण के भन्न सकिन्छ भने अहिलेको परिस्थितिमा मैले आफूले अनुभूति गरेको कुरा र मैले भन्नै पर्ने कुरा के हो भने जुन जनताको जुन म्यान्डेट प्राप्त भएको छ त्यो म्यान्डेटलाई आधार बनाएर हामीले तत्काल पार्टी एकता गर्ने हो। गठबन्धनले मात्र पुगेन, जनताको म्यान्डेट भनेको एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर अगाडि बढ्ने हो। त्यो पार्टी एकता सँगसँगै नेपालको राजनीतिक क्रान्तिको एक प्रकारले अन्त्य भएको छ। नेपालमा आर्थिक क्रान्तिको आवश्यकता छ। त्यो आर्थिक क्रान्ति हाम्रो संविधानले निर्दिष्ट गरे अनुसार, संविधानले निर्दिष्ट गरे बमोजिम हामीले नयाँ खालको समाजवादी व्यवस्था स्थापना गर्ने, समाजवादी अर्थव्यवस्थामा आधारित अब नेपालको व्यवस्था हुनेछ भनेर संविधानले निर्दिष्ट गरेको कुरालाई हामीले आत्मसात गर्नुपर्दछ। र हामी दुइटै नेकपा एमाले र नेकपा माओवादी केन्द्र जुन गठबन्धनमा चुनावमा सहभागी भयौँ, हामीले गरेका प्रतिबद्धताहरू, हामीले समाजवादी क्रान्ति सम्पन्न गर्ने जुन उद्देश्यमा आधारित रहेर हामीले गठबन्धन गरेका थियौँ, त्यो गठबन्धनलाई अब एकतामा पुर्याउनु पर्दछ र एउटै कम्युनिस्ट पार्टी बनाएर हामीले आर्थिक समृद्धिको दिशातिर अगाडि बढ्नुपर्छ।
भनेपछि यो पार्टी एकीकरणको कुरा त छँदैछ। अब अलिकति मार्मा गाउँपालिकाको कुरा गरौँ। मार्मा गाउँपालिकाको अध्यक्षको रूपमा त्यहाँका गाउँवासीहरूले तपाईँलाई निर्वाचित गराएर पठाएका छन्। जनप्रतिनिधिको रूपमा कार्यभार सम्हाल्नु भएको पनि यति समय भइसकेको छ। के के सुधारको प्रयास थालनी गर्नुभयो त?
अब सबभन्दा पहिले मार्मा गाउँपालिकामा मलाई अत्याधिक बहुमत दिएर विजय गराउने मार्माली जनसमुदायहरूलाई यहाँहरूको यो सञ्चार माध्यमबाट म धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा अपेक्षासहित मलाई निर्वाचित गरायो। म निर्वाचित भइसकेपछि खासै मैले जुन प्रतिबद्धता गरेर अगाडि बढेको थिएँ, मैले ती कामहरू सबै कामहरू अगाडि बढाउन सकिरहेको छैन, किनकि यसका केही प्राविधिक जटिलताहरू छन्।
किन होला त?
हामी चुनाव जितिसकेपछि लगत्तै यो नयाँ संरचना थियो, स्थानीय तहको सरकारको संरचना भनेकै नयाँ सरकार संरचना थियो। त्यसका कतिपय नीतिगत जटिलताहरू, कानुनी जटिलताहरू, कतिपय हाम्रो आवश्यक जनशक्तिको अभाव लगायतका केही समस्याहरूले पनि जुन स्पिडबाट हामीले काम अगाडि बढाउनु पर्थ्यो त्यो स्पिडबाट हामीले काम अगाडि बढाउन सकेनौँ। दोस्रो कुरा, जुन अपेक्षा जनताको हो त्यो अपेक्षा र हामीलाई प्राप्त अधिकार बीचको अन्तर्विरोध पनि रहेको मैले अनुभूति गरेको छु। म केही समय अगाडि स्थानीय विकास मन्त्रालयको सचिवज्यूसँग पनि मैले 2-3 दिन अगाडि केही अधिकार क्षेत्रका बारेमा पनि मेरो छलफल भएको थियो। सरकारले धेरै दिए जस्तो गर्ने तर दिने काम चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा नहुने खालको एउटा अन्तर्विरोध रहिरहेको छ। म यहाँहरूलाई स्मरण गराउँछु, केही समय लगत्तै हामी 19 गतेदेखि धनगढीमा चाहिँ स्थानीय विकास मन्त्रालयको एउटा पोलिसी लेभलकै मान्छेहरूसँग हाम्रो 3 दिने कार्यक्रम छ। त्यो कार्यक्रममा पनि हाम्रो यी विषयहरूमा छलफल नै हुन्छ। र अरू यो तत्काल हामी स्थानीय तहको चुनाव जितिसकेपछि लगत्तै अर्को चुनावमा चाहिँ सहभागी हुनुपर्ने अवस्था पनि सिर्जना भयो। सिङ्गो देशको ध्यान त्यो दिशातिर केन्द्रित भइरहेको बेला, आम मान्छेहरूको ध्यान त्यो दिशातिर केन्द्रित भइरहेको बेला हामी पनि काहीँ न काहीँ गाउँपालिकाको अध्यक्ष भए पनि हामीलाई प्राप्त जुन जिम्मेवारी थियो पार्टीको हिसाबले, दुईटा गठबन्धनको हिसाबले, त्यस कारणले पनि हामी चुनावमा पनि सहभागी हुनुपर्ने कारणले धेरै काम हामीले अगाडि बढाउन सकेनौँ।
अलिकति त्यसमा रोकियो।
तर केही कामहरू अगाडि बढेका छन्, जस्तो कि हामीले गाउँसभा गरेर गाउँसभाबाट बजेट पास गरेर व्यापक जनताको सहभागितामा चाहिँ हामीले चाहिँ गाउँसभा गरेर गाउँसभाको बजेट पास गरेर हाम्रो तत्कालीन कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। केही दीर्घकालीन प्रकृतिका कामकाजहरू अगाडि बढाउनको लागि चाहिँ अब हामी लगत्तै ती कामकाजहरू जो नीतिगत रूपमा हामीले व्यवस्थापन गरेर जानुपर्ने, दीर्घकालीन प्रकृतिका योजनाहरू निर्माण गर्नुपर्ने केही कामहरू छन्, ती कामहरू चाहिँ केही समयपछि अगाडि बढ्छ।
अध्यक्षज्यू, जस्तो अब सफलतापूर्वक गाउँसभा चाहिँ सम्पन्न गरिसक्नु भएको छ, अब गाउँसभाबाट के कस्ता महत्त्वपूर्ण योजनाहरू पारित गर्नुभयो त?
अब गाउँसभाबाट दुईटा कुराहरू हुन्छ। गाउँसभा भनेकै एउटा नीति निर्माण गर्ने तह हो। त्यो हामीले हाम्रो 5 वर्षको जुन हाम्रो कार्यकाल छ, त्यो अवधि छ, त्यो अवधिसम्म हामीले चाहिँ तपाईँको चाहिँ के के कुराहरू गर्ने भनेर चाहिँ तपाईँको नीतिगत रूपमा एउटा नीतिगत व्यवस्थापन गरेर जानुपर्ने र हामीलाई संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर कतिपय नीतिहरू चाहिँ निर्माण गरेर जानुपर्ने हो, एउटा पाटो। अर्को पाटो भनेको तत्काल हामीसँग रहेको सरकारबाट प्राप्त चाहिँ जुन बजेट हो त्यो बजेट विनियोजन गरेर हामीले चाहिँ तपाईँको चाहिँ जनताका आवश्यकताहरूलाई का आधारमा चाहिँ बजेट विनियोजन गरेर अगाडि बढ्नुपर्ने हो। म यहाँलाई पहिलो कुरा नीतिगत रूपमा हामीले मार्मा गाउँपालिकाको सापेक्ष क्षेत्रमा केही नयाँ नीतिहरू निर्माण गर्ने र ती नीतिहरू पास गरेर हामी अगाडि बढिसकेका छौँ। अब प्रदेश सरकार गठन भइसकेपछि हाम्रा नीतिहरूलाई एथोराइज गर्ने, त्यसलाई चाहिँ तपाईँको पास गर्ने जिम्मेवारी प्रदेश सरकारको छ, अहिलेको संविधानले दिएको अधिकार अनुसार अब त्यो नीतिहरू कार्यान्वयनको चरणमा जान्छ। त्यो पाटोमा हामी अगाडि बढिसकेका छौँ। कतिपय नीतिगत कुराहरू सापेक्ष तत्कालीन आवश्यकता अनुसार सापेक्ष रूपमा निर्माण गर्नुपर्ने हुन्छन्।
हो।
जस्तो अब प्रदेश सरकार बन्छ, केन्द्रीय सरकार बनिसकेपछि हामीले उहाँहरूसँग समन्वय गरेर उहाँहरूको माथमा रहेर काम गर्नुपर्ने कतिपय नीतिगत व्यवस्थाहरू छन् जो अहिले एउटा अन्तर्विरोधको रूपमा रहिरहेका छन्। ती कुराहरू हामी अर्को गाउँसभामा गएर पास गर्छौँ। एकातिर हामी त्यो काम अगाडि बढाइसकेका छौँ भने अर्कोतिर चाहिँ हामीले भौतिक पूर्वाधारको लागि अनि समग्र क्षेत्रको लागि चाहिँ जुन विकास बजेट चाहिँ नेपाल सरकारबाट प्राप्त भएको छ त्यसलाई मार्मा गाउँपालिकाको सन्दर्भमा त्यहाँको सापेक्षतामा हामीले अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो कि अहिले मैले मेरो बजेटको प्राथमिकताको केन्द्र मैले खास गरिकन चाहिँ तपाईँको कृषि क्षेत्रलाई प्राथमिकताको केन्द्रमा राखेको थिएँ। कृषि क्षेत्रमा पनि कृषिमा पनि पूर्वाधारका काम कार्यहरू, सिँचाइ लगायतको चाहिँ कामहरूलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढिएको थियो। त्यसपछि तपाईँको चाहिँ यातायातको क्षेत्रमा अगाडि बढाइएको थियो। यातायातको क्षेत्रमा चाहिँ तपाईँको जुन चाहिँ पारिबोगड बिटोले पारिबोगड सडक खण्ड छ त्यसको स्तरोन्नतिको लागि बजेट छुट्याइएको छ। नयाँ सडक स्थापना निर्माण गर्नको लागि पारीबगरदेखि गुल्जर हुँदै तोलीमाण्डो हुँदै चाहिँ तपाईँको बझाङसम्म जोड्ने जुन सडक छ त्यो सडकमा चाहिँ बजेट विनियोजन गरिएको छ। त्यसको सर्वे प्रक्रियाहरू अगाडि बढिसकेको छ, केही समय लगत्तै काम कार्यहरू अगाडि बढ्छन्। शिक्षाको क्षेत्रमा पनि केही बजेट विनियोजन गरिएको छ, तर त्यसलाई चाहिँ टोटलमा ब्रेकडाउन गर्न बाँकी छ, केही समय लगत्तै त्यो ब्रेकडाउन हुन्छ। स्वास्थ्यको क्षेत्रमा पनि बजेट विनियोजन भएको छ, त्यो कार्यान्वयनको क्षेत्रमा छ। जुन जुन शीर्षकमा हामीले बजेट विनियोजन गर्ने मार्गनिर्देशन मन्त्रालयले हामीलाई दिएको छ त्यो शीर्षकमा बजेट विनियोजन भएर अगाडि बढिरहेको छ।
जस्तो मन्त्रालयको कुरा गर्दा अहिले तपाईँहरूलाई हुन त स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार र सिंहदरबारको अनुभूति चाहिँ गाउँमै हुने किसिमको चाहिँ अधिकार दिइएको छ भनिएको छ। यद्यपि नीतिगत जटिलता छ भन्ने कुरा चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ गुनासो पोख्दै आउनु भएको अवस्था छ। के लागिरहेछ तपाईँलाई चाहिँ अधिकार पूर्ण रूपमा पाइएको छ त?
अब संविधानले जुन अधिकारहरू स्थानीय तहको सरकारलाई दिने भनेर निर्दिष्ट गरेको छ त्यो अनुसार अधिकारहरू दिने काम चाहिँ पूर्ण रूपमा भइसकेको अवस्था छैन।
नीतिगत जटिलता छ।
केही जटिलताहरू छन्, केही डिबेट गर्नुपर्ने, केही बहस गर्नुपर्ने, केही छलफल गर्नुपर्ने। प्रदेश सरकार र केन्द्रीय सरकार बनिसकेपछि स्थानीय तहको यो एक तहको सरकार हो, सरकारले चाहिँ तपाईँको चाहिँ प्राप्त गर्नुपर्ने, सरकारले चाहिँ स्वस्फूर्त रूपमा चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ दायित्व र भूमिका निर्वाह गर्ने ढङ्गबाट जुन अगाडि बढ्नको लागि चाहिँ बाटो खोल्नु पर्यो, त्यो बाटो खोल्न केही जटिलताहरू छन्। संविधानले हामीलाई भनेका कुराहरूमा पनि मन्त्रालयले चाहिँ तपाईँको परिपत्र गरेर यो कुरा गर्न मिल्ने, यो कुरा गर्न नमिल्ने भन्ने कुराहरू पनि आइरहेको छ। कयौँ व्यवस्थापकीय पक्ष पनि जुन हो, एक तहको सरकारको जिम्मेवारी दिइसकेपछि त्यसको व्यवस्थापन गर्नको लागि आवश्यक जनशक्तिको व्यवस्थापन गर्नुपर्ने कुराहरूदेखि लिएर यी व्याप्त कुराहरूको अभाव छ। यो विषयमा छलफल चलिरहेको छ। मलाई विश्वास छ लगत्तै प्रदेश सरकार बनिसकेपछि यो समस्या समाधान भएर अगाडि बढ्छ।
जस्तो मार्मा गाउँपालिकाकै कुरा गर्दा हाम्रा प्रत्येक ओडामा त्यहाँका गाउँवासीको जीवनयापनमा सहज हुने किसिमको विकासको पहुँच छ कि छैन? अब चाहिँ के कुरालाई बढी महत्त्व दिनु पर्ला? के चाहन्छन् त्यहाँका गाउँवासीहरू?
अब खास गरिकन चाहिँ तपाईँको चाहिँ यो सबभन्दा ठुलो समस्या मार्मा गाउँपालिकाको समस्या भनेको जनजीविकाको समस्या हो। आज पनि जनताको जीवनस्तर एकदम कमजोर अवस्थामा छ।
आर्थिक स्थिति।
आर्थिक स्थिति एकदम, आर्थिक अवस्थाको दृष्टिकोणबाट हेर्ने हो भने त्यहाँको आर्थिक औसत दर एकदम कमजोर अवस्थामा छ। यो आर्थिक समृद्धिलाई अगाडि बढाउनको लागि हामीले भौतिक पूर्वाधारको क्षेत्रमा जति काम गर्छौँ त्यत्तिकै त्यहाँको चाहिँ प्रत्यक्ष रूपमा जनतालाई चाहिँ लाभ हुने ढङ्गले केही कामहरू अगाडि बढाउनु पर्दछ। मेरो प्राथमिकता, मैले यही स्टुडियोबाट मैले जितिसकेपछि पहिलोचोटि पनि मैले केही कुरा राखेको थिएँ। मेरो पहिलो प्राथमिकता त्यहाँको चाहिँ सबैभन्दा आर्थिक आधार के हो, त्यहाँको जनताको जीवनस्तरलाई उठाउनको लागि आर्थिक आधार भनेको त्यहाँको जलस्रोत हो। त्यो जलस्रोतको क्षेत्रमा चाहिँ काम गर्नुपर्दछ। अब प्रदेश सरकार बन्ने बित्तिकै अहिले जुन चमेलिया आयोजना निर्माणाधीन अवस्थामा छ, केही समयपछि सम्पन्न नै हुँदैछ। त्यसपछि मध्य चमेलिया हामीले निर्माण गर्नुपर्छ, त्यसपछि अपर चमेलिया निर्माण गर्नुपर्छ। त्यहाँ नौगाड खोलादेखि लिएर चाहिँ हाम्रा त्यो क्षेत्रमा रहेका कतिपय खोलाहरूमा चाहिँ व्याप्त पानी छ, त्यो पानीलाई सदुपयोग गर्नुपर्दछ। त्यसको लागि चाहिँ योजना निर्माण गरेर अगाडि बढ्नुपर्दछ। अनि दोस्रो कुरा भनेको त्यहाँको चाहिँ पर्यटनको सम्भावना छ, जो चाहिँ हामीसँगै जोडिएको अप्पे हिमाल गाउँपालिका, जहाँ हामी चाहिँ तपाईँको चाहिँ अप्पे हिमालको आँगन पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ पर्यटनको क्षेत्रमा पनि हामीले विकास गर्नुपर्नेछ। अनि त्यस्तै चाहिँ तपाईँको चाहिँ हामीले जडीबुटी त्यहाँ व्याप्त यार्चा कुम्बा लगायतको महत्त्वपूर्ण जडीबुटी पनि त्यो क्षेत्रमा छ। यसलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ प्रवर्धन गर्ने, यसको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्ने नीति र योजना निर्माण हुँदैछ। त्यसमा पनि त्यो क्षेत्रमा पनि हाम्रो चाहिँ तपाईँको प्रदेश सरकार र हामीले समन्वय गरेर अगाडि बढ्नुपर्नेछ। सँगसँगै कृषिको क्षेत्रमा कृषिलाई आधुनिकीकरण गर्नुपर्ने आवश्यकता छ। पुरानो परम्परागत कृषि प्रणालीले अहिले त्यहाँको जीवन अगाडि बढाउन, जीवनस्तर अगाडि बढाउन सकिँदैन।
व्यावसायिक कृषिमा रूपान्तरण गर्नु पर्यो।
व्यावसायिक कृषिमा रूपान्तरण गर्नुपर्छ। त्यसको लागि आधुनिक प्रवृत्तिहरूलाई चाहिँ तपाईँको भित्त्याउने एउटा चाहिँ नीति बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्दछ। यी केही विषयहरूलाई हामीले गम्भीरतापूर्वक लियौँ भने त्यहाँको चाहिँ विकास, त्यहाँको समृद्धि सम्भव
भनेपछि सम्भावना पनि धेरै नै रहेछ त्यहाँ, त्यसको सदुपयोग अहिलेसम्म हुन सकेको छैन।
छ, सम्भावना छ।
अब तपाईँले आफ्नो 5 वर्ष कार्यकालमा त्यहाँको बेरोजगारी समस्या, खास गरी युवा वर्गहरूलाई लक्षित गरेर चाहिँ त्यही आफ्नै स्थानीय स्तरमै रोजगारीको अवसर सृजना गर्ने माध्यम बनाउने हो कि अथवा अरू किसिमका आय आर्जनका सम्भावनाहरू खोज्ने हो, त्यो गर्नुहुन्छ?
सबैभन्दा खुसी मलाई यो टेबलमा तपाईँसँग कुरा गरिरहँदा मलाई खुसी लागेको छ। मैले आफू जितिसकेपछि, आफूले गाउँपालिका जितिसकेपछि एउटा मेरो मभित्र एउटा कल्पना थियो, मैले आफूले जितेर मात्र यी यतिका कामहरू सम्भव छ त भनेर मैले समीक्षा गर्थेँ, त्यो सम्भव थिएन। मेरो टिमले जित्नु पर्दछ भनेको थिएँ मैले। मेरो टिम भनेको मेरो त्यो गाउँपालिकाको टिम मात्रै होइन, मभन्दा अब आउने जो चुनावहरू थिए त्यो तत्कालीन सन्दर्भमा प्रदेश सभा प्रतिनिधि सभाको चुनावको मैले एउटा आकलन, एउटा पिक्चर मैले बनाइरहेको थिएँ। त्यो पिक्चर अनुसारको अहिले टिम, हाम्रो टिम जितेको छ। गठबन्धनको तर्फबाट प्रतिनिधि सभामा चाहिँ कमरेड गणेश सिंह ठगुन्ना, उहाँ एउटा चाहिँ अनुभवी नेता हो त्यहाँको। मलाई विश्वास छ अहिले हाम्रो नेताहरूले उहाँहरूलाई महत्त्वपूर्ण जिम्मेवारीमा पनि पुर्याउनुहुन्छ। केन्द्रमा पनि हाम्रो पहुँच, केन्द्रीय सरकारमा पनि हाम्रो पहुँच सुनिश्चित भयो। प्रदेश सरकारमा जुन मानबहादुर धामी सन्तोष र ग्याल्बो सिंह बोहराज्यूले जित्नु भएको छ, उहाँहरू एउटा चाहिँ होनहार काम गर्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले प्रदेश सरकारमा महत्त्वपूर्ण जिम्मेवारी पाउँदै हुनुहुन्छ। यस कारणले गाउँपालिका मैले जितेको छु। यो तिनटै निकायहरूको समन्वयमा म जो तपाईँहरूले जुन कुरा उठान गर्नुभएको छ यी कुराहरू समाधान गर्न म सक्षम हुन्छु, मलाई विश्वास छ।
अब विभिन्न योजनाहरू बुनिरहनु भएको छ होइन, आफ्नो यो मार्मा गाउँपालिकालाई समृद्ध गाउँपालिकाको रूपमा चाहिँ रूपान्तरण गर्ने अभियानमा लागिरहनु भएको छ, तर त्यसलाई मूर्त रूप दिनको लागि उपलब्ध बजेट अथवा स्रोत साधन कतिको पर्याप्त छ, केन्द्रले कतिको सपोर्ट गरिरहेछ अथवा आन्तरिक रूपमा चाहिँ आफ्नो राजस्व कतिको उठिरहेछ?
अब हामी पहिलो यो आर्थिक वर्ष भएकै कारणले गर्दाखेरि आन्तरिक आयको क्षेत्रमा जुन अभिवृद्धि गर्ने सन्दर्भमा हाम्रो आन्तरिक व्यवस्थापन अहिले पनि मिलाउन सकिएको छैन, म त्यो कुरा स्वीकार गर्छु। जुन अपेक्षा हामीले आन्तरिक आयको अपेक्षा हो त्यो आय अहिले तत्कालै सम्भव छैन, यो आर्थिक वर्षभित्रै सम्भावना छैन। केही त आन्तरिक आयको पनि हामीले लक्ष्य राखेका छौँ, तर हामीले राखेको लक्ष्यमा हामी नपुग्न पनि सक्छौँ। र अहिले प्राप्त बजेट जुन सरकारबाट प्राप्त बजेट जुन हो त्यो बजेट पनि त्यो ठाउँका जटिलता र समस्याको दृष्टिकोणबाट अध्ययन गर्ने हो, त्यो बजेट पर्याप्त हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि म आन्तरिक आयको व्यवस्थापन गर्ने, आन्तरिक आयलाई अगाडि बढाउने सन्दर्भमा पनि हाम्रो छलफल चलिरहेको छ। यो आर्थिक वर्ष यो व्यवस्थापनको वर्षको रूपमा मैले टोटल कुरालाई व्यवस्थापन गर्ने वर्षको रूपमा मैले चित्रण गरेको छु। मैले मेरो गाउँसभाको मैले प्रतिबद्धता गरेका कुराहरूमा पनि अब आगामी आर्थिक वर्षमा आन्तरिक आय र अन्य वैदेशिक सहयोगहरू, अन्य जाति निकायहरू, निजी क्षेत्र लगायतका क्षेत्रहरूसँग पनि समन्वय मेरो भइरहेको छ। र सँगसँगै प्रदेश सरकार केन्द्रीय सरकार गठन भइसकेपछि मेरो प्रयास रहिरहन्छ। मलाई विश्वास छ मार्मा गाउँपालिका अब सरकारको ध्यानभन्दा बाहिर रहँदैन। विगतमा जस्तो थियो त्यो अवस्थामा मार्मा गाउँपालिका रहँदैन। मार्मा गाउँपालिकाको जनताले जुन पीडा विगतमा भोगेको थियो त्यस्तो पीडा भोग्नुपर्ने स्थिति आउँदैन।
यहाँसँग अझै थप कुरा गर्न मन लागेको थियो तर हामीसँग समय सकिसकेको छ। अन्त्यमा छोटो शब्दमा के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिले मलाई निर्वाचित गर्ने मार्मावासी जनसमुदायहरूलाई हृदयदेखि पहिले नै धन्यवाद दिइसकेको छु। तर यो चुनाव जुन भर्खरै सम्पन्न निर्वाचनमा दार्चुला जिल्लाको वाम गठबन्धनको तर्फबाट जुन उम्मेदवारहरू हामी खडा गरेर चुनावी मैदानमा हिँडेका थियौँ, मलाई गठबन्धनको तर्फबाट 2 नम्बर प्रदेशको चुनाव परिचालन समितिको संयोजकको जिम्मेवारी पनि दिएको थियो र टोटल जिल्लामा जुन चुनाव हामीले सौहार्द रूपमा सम्पन्न गऱ्यौँ र जनताले जुन अपेक्षासहित हाम्रो गठबन्धनका उम्मेदवारहरूलाई विजय गराए, ती सम्पूर्ण दार्चुलावासी जनसमुदायहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो जुन गठबन्धन मात्र होइन, पार्टी एकता गर्ने हाम्रो अभियानको अन्तिम क्षणमा हामी छौँ। यो बेला म आदरणीय नेताहरू जसले यो मुलुकलाई यहाँसम्म पुर्याइराख्नु भएको छ, अध्यक्ष कमरेड प्रचण्ड, नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली लगायतका आदरणीय नेताहरूलाई पनि तत्काल पार्टी एकता गरेर जनताको चाहना अनुसार काम गर्ने हाम्रो जुन चाहिँ जिम्मेवारी हो, जुन दायित्व, त्यो दायित्वबाट विचलित नहुन पनि म आग्रह गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रममा हामीले मार्मा गाउँपालिका दार्चुलाका अध्यक्ष जमनसिंह धामीसँग विशेष संवाद गर्यौं। यही विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।